राम्रा बनाउने हामी हौँ भनेर सबै मेकअप आर्टिस्टलाई जोड्न खोज्नु भएको होला। मलाई अलवेज रेस्पेक्ट छ, किनकि आफ्नो ठाउँमा सबैजना राम्रो हुन्छ। तर उहाँले चाहिँ मलाई एउटा कुरामा चाहिँ डाउन गर्नुभएकोले चाहिँ मैले रिप्लाई गरेको हो। हजुरहरूले माइन्ड नगर्नु होला है। उहाँले चाहिँ तँलाई राम्री बनाउने, तेरो आन्सर उ गर्ने अनि अनुहार राम्रो बनाउँदा पो राम्री देखिन्छस् भन्नुभएको छ नि, त्यो चाहिँ मलाई मन परेन। मेरो चाहिँ हृदयमा चोट छ भने उहाँले मेरो मनमा मेरो यस्तो यो रिङ्कलहरू, मेरो पोतो चाया पोतोहरू हाइड गरेर केही पनि पाउनुहुन्न। मैले त्यति चाहिँ भने। बढाइदिनु भएको अरे, म भुइँभित्तेको के हाई हाई लेभल बढाइदिनु भएको होला, म त छक्क परिरहेको छु। खोइ न्यु बर्न सिस केही होइन रहेछ। उहाँले चाहिँ मलाई चाहिँ तपाईँलाई राम्री बनाएर माथिल्लो लेभलमा पुर्याउने मेरो ठुलो हात छ, तपाईँ लेभल जानुभयो मेरो मेकअपले भन्नुभयो। मैले भने म त भुइँभित्ते हो, मेरो खुट्टा जमिनमै छ, मैले आकाशमा टेकेको छैन, जस्तो छु त्यस्तै छु भन्दाखेरि उहाँ मसँग रिसाउनु भयो के। अनि तपाईँको मेकअप आर्टिस्ट को हो भन्दाखेरि मसँग कोही त हुनुहुन्न, म पर्सनल राख्न सक्ने मेरो हैसियत छैन भन्न त पाइयो नि त। न्यु बर्न सिस हो कि होइन भन्छ त, न्यु बर्न बेबी सिसलाई भन्छ त, मेरो के त्यहाँनिर गल्ती छ त? त्यो धेरै कुरा गर्नुभयो उहाँले, त्यही भएर सबैजनाले ब्लक गर भन्नुभयो, मैले ब्लक गरिदिएँ उहाँलाई चाहिँ। यति हो कुरा। मैले भने म अहिले चाहिँ पार्लर चाहिँ धाउँछु, अहिले चाहिँ विशेष गरी नयाँ पार्लर काठमाडौँमा आउनु भएको छ, मनिका सिस कहाँ जान्छु, मेरो त्यस्तो पर्सनल मेकअप आर्टिस्ट छैन भन्दाखेरि मसँग रिसाउनु भयो के। त्यति अरू केही पनि होइन, त्यही पनि मेकअप आर्टिस्ट राख्न मेरो हैसियतले दिन्छ त। टेन्सन नलिनु। Thank you, thank you dear, thank you new born sis. गराएको हजुर आफै भएको नि महान आमा भएर, हजुर जस्तो महान सोच भएर सबैको परोस्। Thank दिदी सन्चै हुनुहुन्छ, सन्चाली खसाली कमेन्ट गर्नुभयो अनि मैले ब्लक गरिदिएँ। तर मेरो हैसियतले ब्लक गर्न त मिल्थेन, तर उहाँले चाहिँ सबैजनालाई नपच्ने कुरा गरिराख्नु भएको थियो। म चाहिँ 16 वर्षदेखि तिमी जस्तो मान्छेलाई राम्री बनाएर हिँडेको छु, तिम्रो चाहिँ हाइट बढाएको छु भन्नुभयो। त्यो चाहिँ मलाई पचेन। अनि त्यही भएर चाहिँ मेरो आमाले मलाई गर्नुभएको स्याहार सुसार उहाँले देख्नु भएन। उहाँले एकैचोटि नारीलाई सबैजनालाई राम्रो बनाउनु भएकोमा धेरै धेरै धन्यवाद पनि भन्यो उहाँलाई। अनि चाहिँ बस्नु भएन, अनि ब्लक गरिदिएको मैले उहाँलाई चाहिँ। केही छैन जस्तो लाग्छ उहाँ बिच त। छक्क परेँ, एक्कासी आएर त्यस्तो भन्नुभयो, म छक्क पर्छु, त्यत्तिकै रेसिपी बढाउनु भयो मसँग। ठिक छ, ठिक छ अस्मिसिस, ठिक छ, ठ्याक न ब्रदर थियो, तर उहाँले मलाई पेल्नु भएको भएर मैले ब्लक गरिदिएको, अरू केही पनि होइन ल। हजुरहरूले माइन्ड नगर्नु होला, ठुला कुरा गरी नभन्नु होला। उहाँले चाहिँ मलाई चाहिँ तेरो लेभल बढाएँ भन्नुभयो, मेरो लेभल केही पनि बढेको छैन। हेर्नुहोस्, यतिजना साथीभाइ कमाइयो नै हो मलाई सबैभन्दा ठुलो घमण्ड। अरू मलाई लेभल सेभल बढेर, लेभल बढाएर मेरो लेभल के चाहिँ बढेको रहेछ भन्ने कुरा मलाई नै थाहा छैन। उहाँले कसरी थाहा पाउनुभयो त्यो थाहा भएन। लागेछ आन्टीलाई। अब तिमी जत्रो भन्दा पनि तिमीभन्दा ठुलो मेरो बच्चा छ नानी, म तरुण हो भनेर आएको छैन। Anyway, thank you for your eyes baby, आशीर्वाद, धेरै बाँच्नु ल डियर। जनालाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा अनि सपोर्ट गर्नुभएकोमा, यतिन्जेल 1 घन्टासम्म पनि मलाई साथ दिएर सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। आफ्नो केयर गर्नुहोला, बर्खा लागिरहेको छ। हुन्छ नि त पीडाहरू त जसलाई पनि हुन्छ नि करुणाशिष, त्यस्तो मान्नुहुन्न नि। जिन्दगीमा कति धेरै पीडा हुन्छ, हामीलाई त केही पनि होइन, मलाई त अब केही पनि होइन भने त जिन्दगीको कत्रो ठुलो पहिरो नै पार गरेर आएको मान्छे हो म चाहिँ, त्यो त अब केही होइन त भन्न मिल्दैन। त्यही नै अब त्यही कुरा गरेर साध्य छैन नि त, अब आफ्नो काम गर्ने हो, पछाडि फर्केर हेर्दाखेरि अलिक गाह्रो हुन्छ, अगाडि बढ्ने हो। आफ्नो स्वास्थ्य एकदमै ठिक भयो भने सबै कुरा ठिक हुन्छ। आफू नै ठिक छैन भने, आफ्नो स्वास्थ्य सबैभन्दा ठुलो स्वास्थ्य नै ठिक छैन भने केही पनि कुरा ठिक हुँदैन, मेरो भोगाइ चाहिँ। त्यही भएर आफूलाई चाहिँ फिट एन्ड फाइन राख्नुहोस्, एकदमै हेल्दी राख्नुहोस्। फेरि के अरे स्वास्थ्य नै हामी हेल्दी भएन भने अनि कहिले पनि हाम्रो मनस्थिति पनि हेल्दी हुँदैन। त्यही भएर त होइन र। दि गुरु पूर्णिमाको धेरै धेरै शुभकामना हजुरलाई पनि ल। सन्सिस हजुरलाई एकदमै हृदयदेखि नै नमन गर्न चाहन्छु। मैले बोल्ने तरिका जानिनँ होला, किनभने हजुर जति सभ्य हुन जानिनँ होला, हजुरको जस्तो परिवेश मलाई आएन होला, मलाई सिकाइदिनु होला प्लिज। एकचोटि म हजुरलाई कसरी कन्ट्याक्ट, एकचोटि मलाई भनिदिनुहोस् होला हजुरले है आशा सिस, किनकि मेरो परिवेश हजुरको जस्तो नभएको हुनसक्छ नि त सिस। म सिक्न चाहन्छु हजुरबाट, हजुरबाट योग्य हुने कसरी, कसरी अगाडि बढ्ने, कहाँनिर के बोल्ने भन्ने तरिका सिक्न चाहन्छु। प्लिज आशा सिस, मलाई क्लासको लागि म कति बजे भन्नुहुन्छ म क्लास लिन तयार छु, म कसरी राम्रो सभ्य हुने भनेर हजुरबाट सभ्यको क्लास लिन चाहन्छु। प्लिज आशा सिस मलाई भनिदिनु होला है, धन्यवाद यसको लागि। ल नमस्ते। जोर्नी, मेरो सिङ्गल जोर्नी चाहिँ यहाँसम्म पुर्याइसक्यो आशा सिस। प्लिज अझै पनि मैले केही सुधार्नुपर्छ, हजुरले मलाई के सिकाउन चाहनुहुन्छ भने, मलाई क्लासको एकदम आवश्यक छ भने मलाई कन्ट्याक्ट नम्बर दिइदिनु होला। म हजुरसँग कति बजेदेखि कति बजेसम्म क्लास लिने आशा सिस, मलाई क्लासको क्लास दिनलाई चाहिँ हजुर चाहिँ रेडी भइदिनु होला ल, किनभने कतिपय कुरा मैले नजानेको हुन्छु, कहाँनिर बोल्ने कसरी भनेर मलाई पोइन्ट टु पोइन्ट भनिदिइबक्सेला है। धन्यवाद हजुरलाई चाहिँ, किनभने आभारी छु, नजानेको कुरा भन्न पाउनुहुनेछ हजुरले। अनि कसरी कन्ट्याक्ट गर्ने, मैले कसरी कहाँनिर के बोल्ने एउटा सिकाइदिन्छु न भन्न पाउनु त मेरो पनि त अधिकार हुन्छ नि बहिनी। सिक्नुहोस् भनेपछि सिक्ने ठाउँ पनि त छैन नि, एकचोटि सिकाइदिनुहोस् न प्लिज भनेको मात्रै हो। छैन, किन रिसाउने हो र हजुरसँग म आभारी छु, एकदमै खुसी लाग्यो। सिक्न पाउनु मेरो लागि हजुर जस्तो सभ्य व्यक्तिसम्म एउटा कुरा नजान्ने मान्छे अननोन पर्सन, किनभने कपाल सपाल बनाइरहेको छु, त्यस्तो मेकअप आर्टिस्ट भन्ने किन म चाहिँ कुन चाहिँ त्यो ठुलो भयङ्कर कोही पनि होइन बहिनी, हजुर जस्तै नर्मल, हजुरभन्दा पनि अझ लो क्वालिटीको नर्मल हो म भनेको होइन। किनभने मलाई मेकअप आर्टिस्ट पर्सनल त्यस्तो राख्ने मेरो औकात पनि छैन, म जता भ्याउँछु त्यतै गर्छु। अनि रहेको कुरा हाम्रो चाहिँ मेकअप भनेको त्यतिखेर आयोजकहरूले गराउनु हुने हो, त्यस्तो कुराहरू त्यो मलाई थाहा भएन डियर। मेकअपले राम्रो हुँदैन, मेरो सुन्दर मन हुनु पर्यो डियर। ल सन्जिता ढकालज्यू हुनुहुन्छ, उहाँ चाहिँ थाहा हुनु पर्यो नि भनेर म लोकसेवाको इक्जाम दिइरहेको छैन नि त डियर, इक्जाममा भन्यो भने चाहिँ भनौँला ल डियर। मनिका सिस कहाँ जान्छु अहिले चाहिँ कपालहरू बनाउन, अब भोलि पर्सि पनि जाँदैछु, अब भोलिदेखि म रेस्ट लिन्छु नि त, काममा जान्न, कपाल बनाउँदा बनाउँदै अधुरो कपाल बनाएर हिँडेको छु काम बिजीले गर्दा, फेरि भोलिदेखि चाहिँ जान्छु म चाहिँ। ढकाल सिस, किनभने सबै नाम थाहा पाइराख्नु पर्ने, यहाँनिर यस्तो त्यस्तो भनिराख्नु पर्ने के अरे केही पनि होइन नि हजुर, होइन र हजुर? सायद हजुर पनि कहाँ डकुमेन्ट समाइराख्नु भएको छ, आर्टिस्ट जस्तै लाग्यो, मेकअप आर्टिस्ट जस्तै लाग्यो। अनि मैले चाहिँ हजुरलाई चाहिँ किनभने जवाफ दिएर यहाँनिर को हो के हो भनेर धेरै थिए नि हामीलाई मेकअप गर्ने मान्छेहरू, कसको नाम लिने भन्नुहोस् त, भन्नुहोस् त हजुरले भन्नुहोस् न। मैले गरेको थिएँ, मलाई लाज लाग्दैन, तपाईँले गर्नुभएको थियो भने म स्वीकार्छु, किनभने मलाई थाहा नभएको कुरा त भन्न पाउनुहुनेछ है प्रिय हजुरले। गरेको थिएँ नि बहिनी, दिदी दिदी आन्टी भनेर मलाई चाहिँ भनिदिँदा हुन्छ, हुँदैन, किनभने कति धेरै ल्याउनुहुन्छ नि त, एउटा कुन पार्लरबाट कति धेरै मान्छे ल्याउनुहुन्छ, त्यही भएर चाहिँ त्यस्तो थाहा हुँदैन नि। एउटा आर्टिस्टबाट ल्याउनुहुन्छ अनि उहाँले नै डिभाइड गर्ने हो कि कसैले। ओके ओके, म राख्नुपर्ने काम के छ र हजुर भन्नुहोस् त? केही पनि छैन। यसको डेफिनेसन मैले पनि त दिन पाउँछु नि डियर, होइन? मेकअप हो म मान्छु, तर हाम्रो मन नै सुन्दरता छैन भने जति डेन्टिङ पेन्टिङ गरेपछि त्यो धोएर पखालिन्छ, मनको सुन्दरता नै सुन्दर हो जस्तो लाग्छ डियर प्रिय। हजुर मेकअप आर्टिस्ट हुनुहुन्छ होला, रिसाउनुहुन्छ होला, त्यो हजुरको ठाउँमा छ, तर मेरो भोगाई, मेरो चाहिँ पर्सनल म्याटरको कुरा चाहिँ के छ भने मेकअप गर्नुपर्छ, मेकअप नगर्ने होइन, मेकअप बिना हामी अधुरो हुन्छौँ, अपुरो हुन्छौँ, तर हाम्रो मनको सुन्दरता नै सबैभन्दा सुन्दर मन हो, मलाई चाहिँ त्यो लाग्छ डियर। रिङ्कल ढाक्नु होला, यो चाया पोतो ढाक्नु होला, तर मेरो मनमा लागेको पीडालाई तपाईँले उज्यालोपन दिएर सुन्दर अनुहार जस्तो सुन्दरता त बनाउन सक्नुहुन्न होला प्रिय। मलाई चाहिँ त्यो लाग्छ सिस हो। मेकअप एकदमै मनपर्छ, मेकअप नराम्रो कुरा होइन, म पनि त धाउँछु नि, म पनि त मेकअप लाउन धाउँछु, मलाई पनि राम्रो हुन मन लाग्छ, तर मेरो घाउमा लागेको चोट, मलाई के पीडा परेको छ भन्ने त्यो मेकअपले मलाई हाइड गर्न सक्दैन। मेकअपले हाइड गर्ने भनेको हाम्रो यो अनुहारलाई यतिसम्म परेको रिङ्कल र यतिसम्म परेको चाया पोतो मात्रै हो। अनि मेकअप नराम्रो भनेको पनि होइन। अनि हजुरले अघिदेखि मेकअप यस्तो त्यस्तो भनेर मलाई अघिदेखि साइड डोमिनेट गर्न नै कुरा गर्नु राखेको होला। मैले चाहिँ त्यसको जवाब के दिएँ भने तपाईँको पर्सनल मेकअप आर्टिस्ट को हो भन्दाखेरि मेरो हैसियत छैन पर्सनल मेकअप आर्टिस्ट राख्ने पनि भनिसकेँ हजुरलाई, पहिलो कुरा होइन। अनि दोस्रो कुरा हजुरले अहिलेदेखि अघिदेखि आधी घन्टादेखि नै मसँग डिस्कस गरिराख्नु भएको छ, म प्रिय प्रिय भनेर बोलिरहेको छु, त्यो सायद हजुरलाई नपचेको पनि हुनसक्छ डियर। अनि आफू थाहा पाउँदिनस् आफूलाई मेकअप गर्ने। मिसेस नेपालमा त कति धेरै मेकअप गर्नुहुने आउँछ, हामीले कसैको पनि नाम लिएको हुँदैन, कसैलाई पनि हामीले चिनेको हुँदैन। हामी यस्तो पल्टी यसरी साइडमा हामी चाहिँ मेकअप गर्ने पोजिसनमा बसिदिन्छौँ, उहाँहरूले मेकअप गर्ने काम हो, तपाईँको नाम के हो, तपाईँको थर के हो भन्ने कुरा हामीलाई आउँदैन, उहाँहरू गर्नुहुन्छ मेकअप गर्दा त्यसै पनि बोल्न मिल्दैन है। मेरो लेभल बढाइदिनु भएकोमा धन्यवाद। अरू योभन्दा धेरै के गर्न सक्छु? तपाईँ जस्तो मेकअप आर्टिस्टले मेरो लेभल बढाइदिनु भयो भने त कति धेरै धन्यवाद सिस, किनभने तपाईँ भनेको 16 वर्षदेखिको मेकअप आर्टिस्ट, त्यस्तो योग्य पर्सनले मलाई यति धेरै सजेस्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। अनि मेरो लेभल कहाँ पुर्याउनु भयो त्यो मलाई थाहा छैन, म जहाँ छु म भुइँमै छु, भुइँमै बसिरहेको छु, तपाईँले कहाँ देख्नुभयो मलाई थाहा छैन है फेरि।
मलाई त थाहा छैन सिस, किनकि म त भुइँको खुट्टा जमिनमा रहेको खुट्टा जमिनमै छ, मैले कतै पनि माथि कतै पनि उचालेको छैन डियर। यो प्रिय, तपाईँलाई लाग्यो होला तपाईँलाई रिप्लाई गर्यो भनेर चाहिँ धेरै बोल्नुभयो, बोल्न दिएँ, तर अब बोल्न पाउनुहुन्न, जानुहोस् कता बोल्ने हो बोल्नुहोस् ल। दायाँ बायाँ लरबराएको छैन, उहाँले के चाहिँ लेभल बढाउनु भयो के भन्ने हो खै थाहा छैन मलाई चाहिँ। हेलो दिदी, सन्चै हुनुहुन्छ? किनभने उहाँलाई मेरो रेस्पेक्ट पचेन छ, किनभने उहाँले चाहिँ मेरो लेभल बढाइदिनु भयो अरे, म छक्क परेँ। म चाहिँ के लेभल देख्नुभयो बिचरा, म भुइँभित्ते अनि जहाँ छु जमिनमै टेकेको छु, जमिनमै छु, उहाँले चाहिँ के चाहिँ लेभल बढाउनु भयो त्यो मैले थाहा पाइनँ, त्यही भएर ब्लक हानेको है उहाँलाई चाहिँ मैले। अनि मलाई राम्री बनाउनमा उहाँको ठुलो हात छ अरे। ठिक छ, मेरो आमाले मेरो चाहिँ सानोमा स्याहार सुसार नगर्नु भएको भइदिए, मेरो आमाले राम्रो तरिकाको दुनियाँ नगरेको भए उहाँको ठाउँसम्म म पुग्थिनँ होला। त्यो चाहिँ उहाँले त्यो बिर्सिनु भएछ। पहिलो गुण भनेको मेरो आमा पर्नुहुन्छ भन्ने चाहिँ उहाँले बिर्सिनु भएछ कि राम्री भन्ने कुरा, मनको राम्री भन्ने कुरा पनि बिर्सिनु भएछ। खुसी लाग्यो उहाँलाई त्यस्तो भन्नुहुन्न, किनकि उहाँले एउटा कुरा चाहिँ चित्त दुख्यो, मैले राम्रै बनाउनुहुन्छ आफ्नो ठाउँमा छ, नबिर्सिनुहोस् तपाईँको लेभल बढाएर। मेरो लेभल के बढाउनु भयो उहाँले? म चाहिँ जहिले भुइँभित्ते हो, म कहिले पनि जमिन छोड्न सक्दिनँ। हाँस उठ्यो के। तपाईँहरू देखिराख्नु भएको छ नि मलाई होइन, तपाईँको फलानु को हो है, मेसेजमा यस्तो गर्ने नाम थाहा हुन्छ त भन्नुहोस् त। एकजना दिजूले ल्याउनु भएको थियो, धेरै आउनुभयो होला, म फलानु हो, तपाईँसँग भेट भएको थियो भनेर मलाई सिरियसली गफ गरेको भए त केही फरक पर्दैन थियो। हान्नु हान्नु त्यस्तोको काम छैन जसले अरूको बारेमा त्यो भने कस्तो छक्क पऱ्यो, मलाई त केही पनि थाहा थिएन नि त यसरी बोल्नु होला भनेर। हजुर धेरै पोजिटिभ हुनुहुन्छ नानु सिस, thank you dear. अनि अनिता सिस, म त रिसाएको छु नि, मैले अस्ति कल गरेको त्यहाँ आउँदा, भोलि आउँदैछु म, भोलि बुटी खुल्छ कि खुल्दैन हजुरको? ठाउँ बस्नु होला। Bye bye Gracy sis, take care dear, सधैँभरि यसरी हाँसेको देख्न पाउँ दिदी, thank you thank you. सबैजनालाई धेरै धेरै माया। फेरि पनि हामी भ्यायो भने दिउँसो भेट्नेछौँ 2 बजे, अहिले चाहिँ छुट्टिन्छु। हस् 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 सिस, बिजी भए जान्छु। हस् हस् एन्जल सिस, ल म पनि बिजी भए जान्छु। सबैजनालाई फेरि पनि धेरै धेरै माया, आफ्नो केयर गर्नु सबैजना है, सबैजना धेरै धेरै माया, लभ you all. हामी साँझ भेट्नेछौँ या दिउँसो भेट्नेछौँ है।